नेपालगञ्ज 11 यो नाम सायद नेपाली फुटबल फलो गरिरहनेहरू फ्यानहरूको लागि केही नयाँ नाम हुनसक्छ, तर यो नामले छुट्टै इतिहास रचिसकेको छ। भर्खरै सम्पन्न सी क्वालिफायर लिगमा पहिलो हुँदै यो टिमले सी क्वालिफाई जितेर सी डिभिजनमा उक्लिसकेको छ है। सो यो टिम सँगसँगै भ्याली बाहिरको अर्को टिम सिन्धुपाल्चोक एफसीले पनि आफूलाई सी डिभिजनमा लिएर आउन सफल भइसकेको छ। सो नेपालगञ्ज 11 मलेसियामा कार्यरत, मलेसियामा जो श्रम गरेर जानुभएको थियो हाम्रो भाइहरू, उहाँहरू आएर नेपालगञ्ज 11को टिमबाट खेल्दै नेपालगञ्ज 11लाई सी डिभिजनमा पुर्याउन सफल भएका छन्। यो टिमका क्याप्टेन लाहान सुब्बा खुद उनी पनि मलेसियामा कार्यरत एकजना नेपाली हुनुहुन्छ। उहाँ फुटबल खेल्नकै लागि भनेर युथ 23 अन्तर्गतको टिममा आएर पनि समावेश भइसक्नु भएको थियो भने भर्खरै सम्पन्न प्रेसिडेन्ट लिगमा पनि उहाँले चितलाङ एफसीबाट खेलिसक्नु भएको थियो र उहाँकै योगदानमा, उहाँकै क्याप्टेन्सीमा नेपालगञ्ज 11ले सी डिभिजनमा आफ्नो नाम लेखाइसकेको छ। बधाई छ लाहान सुब्बा लगायत मलेसियाबाट फर्केर आउनुभएको सबैजनालाई। र नेपालबाट फुटबल खेल्ने, नेपालमा नेसनल टिममा अटाइसकेका, नेपालमा नाम चलिसकेका धेरैजना प्लेयरहरू नेपालबाट फुटबल हुँदैन, नेपाललाई फुटबल छोडेर विदेश गइरहेको स्थितिमा मलेसियामा खेलेर मलेसियामा जो श्रम गरेर जानुभएको छ उहाँ भाइहरू, उहाँ प्लेयरहरू आएर यो टिमलाई माथि लिएर जानुभएको देख्दाखेरि चाहिँ मलाई एकदमै गजब लाग्यो। र यो टिम म्यानेज गर्ने सबैजना मैले सुनेअनुसार मलेसियामै हुनुहुन्छ। एन पेनाङ एफसी, हिमालयन एफसी लगायत मलेसियाको नेपाली फुटबललाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्नु भइरहेका र नेपाली फुटबललाई योगदान दिन सफल हुनुभएका उहाँहरू सायद धेरै नै खुसी हुनुहुन्छ होला, किनभने उहाँहरूले सोचेको चाहेको टिम र उहाँहरूको प्लेयरहरू खुद आएर नै यो टिमलाई माथि उकाल्न सफल हुनुभएको छ। र यो मात्र नभएर मलेसियाबाट हाम्रो चितलाङ एफसीमा पनि धेरैजना प्लेयरहरू आबद्ध हुनुहुन्थ्यो र उहाँहरूले पनि प्रेसिडेन्ट लिग खेल्नुभयो। मैले सुनेअनुसार धेरैजना प्लेयरहरू अब हुने राष्ट्रिय लिग पनि खेल्न जाँदै हुनुहुन्छ। सो एउटा केही गुड न्युज, केही पोजिटिभ न्युजहरू चाहिँ यो रहेको छ है। श्रम गरेर गएका जो नेपाली हाम्रो फुटबल प्लेयरहरू हुनुहुन्थ्यो उहाँहरू नेपालमै फर्केर एटलिस्ट खेलिरहनु भएको छ। यो चाहिँ गजब लाग्यो मलाई।